विश्वकप 2026 प्रति विश्वभर उत्साह र चासो बढिरहेका बेला नेपालका राजनैतिक नेतृत्व तथा जनप्रतिनिधिहरूले पनि आफ्नो रुचि र समर्थनबारे धारणा व्यक्त गरेका छन्। बिहिबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू पोर्चुगिज स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको समर्थक भएको बताए।
छैन, जसले जित्छ उसैलाई समर्थन गर्नु पर्ला अब पछि। रोनाल्डो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले फुटबलबारे आफूलाई धेरै जानकारी नभएको स्वीकार गर्दै खेलप्रति भने सकारात्मक रहेको बताए। उनले आफू फुटबलको ज्ञानभन्दा पनि राजनीतिको ज्ञानमा बढी चासो भएकाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी रवि लामिछाने भएको बताए।
मैले खासमा यो फुटबलको सन्दर्भमा चाहिँ म सबैको पक्षमा छु, त्यति धेरै यो फुटबलको चाहिँ मलाई चाहिँ ज्ञान छैन यसमा चाहिँ। अब नथाहा भएको कुरामा फेरि सबै विषयमा बोल्न चाहिँ जरुरी छ भन्ने लाग्दैन। धेरै बलिउडले नाम त्यति धेरै नाम सुनेको छैन यार उसमा। फेरि अहिले फेरि लास्टमा आउने बेला फेरि हेर्नुहोस् खगेन्द्र सुनारलाई त एउटा उसको नाम पनि थाहा छैन भन्ने हुन्छ, हेर्नु जस्ता पनि सांसद भन्ने हुन्छ। तर तपाईँले भनेको जस्तो सामान्यतया त हामीले नाम सुनेका छौँ, तर हामीलाई फुटबलको गेमभन्दा राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। संसारमै एउटा सुपर खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। त्यसैले यसबेला हाम्रो चाहिँ रोनाल्डो मेसी जे भने पनि हाम्रो रवि लामिछाने नै हुन्छ। Thank you.
Nekapa एमालेका नेता ऐन महरले आफू लामो समयदेखि फुटबल प्रेमी रहेको बताउँदै विश्वकपका लागि सबै टोलीलाई शुभकामना व्यक्त गरे। महरले आफू लामो समयदेखि ब्राजिललाई समर्थन गर्दै आएको उल्लेख गर्दै विश्व फुटबलका स्थापित खेलाडीहरूप्रति सम्मान व्यक्त गरे। उनले मेसी, रोनाल्डो र नेमार जस्ता खेलाडीहरू आफ्नो समयका उत्कृष्ट खेलाडी भएकाले अहिले युवा खेलाडी लामिन यामललाई समर्थन गर्ने बताए।
आज राति 12 बजेबाट गेम प्रारम्भ हुँदैछ। यो अब खास गरिकन चाहिँ यो लामो समयदेखि म त झन्डै 1998देखि नै है, 1998देखि नै फुटबल हेर्दै आएको छु। 28 वर्ष कति यो 28 वर्ष अगाडिदेखि 28, अब त्योभन्दा अगाडि हाम्रो बझाङतिर टिभी हुँदैन थियो, त्यही भएर हेर्न पाइनँ। काठमाडौँ आएपछि फुटबल हेर्न लागेको असाध्यै मनपर्ने गेममा पर्छ मेरो हेर्नेमा। अब खेल्न त म ठिकै खेल्छु, हेर्नेमा असाध्यै मनपर्छ। र विश्वकपका योभन्दा अगाडिका चाहिँ नछुटाइकन धेरै गेमहरू हेरेको छु मैले, धेरै गेमहरू हेरेको छु, राम्रो लाग्छ। र शुभकामना पनि दिन चाहन्छु सबै आयोजक राष्ट्र के अरे सहभागी राष्ट्रहरूलाई, आयोजकहरूलाई, सबैलाई। र यसमा अब धेरै छन् मनपर्ने खेलाडीहरू, नयाँ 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 खेलाडीहरू। अब देशमा चाहिँ मैले लामो समयदेखि समर्थन गर्दै आएको ब्राजिल हो होइन।
विश्वकप फुटबलप्रति नेपाली राजनैतिक नेताहरूको रुचि फरक फरक देखिए पनि खेलप्रतिको उत्साह भने समान देखिएको छ। कसैले रोनाल्डोलाई रोजाइमा राखेका छन् भने कसैले ब्राजिललाई समर्थन गरेका छन्। यता केही नेताले फुटबलभन्दा राजनीतिमै बढी रुचि रहेको बताउँदै फरक शैलीमा आफ्नो धारणा व्यक्त गरेका छन्। विश्वकपको माहौलसँगै नेपालका राजनैतिक वृत्तमा पनि फुटबलको चर्चा चुलिएको छ।